हेलो हेलो गाइज, आज हामी ठमेलमा गाइज। म युट्युबर हुनु र यो नेपालको नेताहरू सुध्रिनु एउटा एउटा होला जस्तो चाहिँ।
अजीब जानवर है, कितना भी खाए भूखा ही रहता है।
होइन होला के हो?
सपिङ है त गाइज। खैरेनी बाइक चलाउन रमाइलो लाग्छ कि पछाडि बस्न है त। गाइज हट सस।
यसको यस्तो बाबाले चाहिँ यहाँ जुत्ता रिङ्कल पर्ने, फुट्ने, स्क्र्याच हुने अनि केही पनि होइन। तपाईँहरू लाग्यो।
ल गाइज, अब हामी चाहिँ फर्किँदै लास्टै झ्याउ भयो। जुत्ता पनि कहाँ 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 भयो, फेरि भिडियो कल गर्दै जुत्ताको डिजाइन देखाउँदै।
त्यो जुत्ता एउटा र यो दुईटा जुत्ता हल्का।
हेलो हेलो गाइज, आज हामी ठमेलमा गाइज। सामान किन्न हिँडेको, के के सामान किनिन्छ अब बुढीको लागि विदेश पठाउनुलाई सामान गाइज। एउटा अङ्कल आउँदै हुनुहुन्छ अरे त्यहाँ देशमा जानलाई, अनि उहाँको साथमा पठाउनुलाई। अन्त्यसम्म हेर्ने होला गाइज। त्यस्तै हो त्यस्तै हो। खै भिडियो पनि चलेको छैन, सब्सक्राइब पनि बढाएको छैन, सबैजनाले माया गरिदिनु होला। नयाँले हेरिदिन्छ भनेदेखि चाहिँ सब्सक्राइब गरिदिनु होला गाइज है त। कतै हुने भयो म युट्युबर हुनु र यो नेपालको नेताहरू सुध्रिनु एउटा एउटा होला जस्तो चाहिँ गाइज। नसुध्रिने भयो जिन्दगीमा नेताहरू पनि, मेरो पनि भिडियो चल्ला जस्तो छैन गाइज। ल स्टे ट्युन है त, हेर्दै गर्नु होला आजको भिडियो। अब चाहिँ सपिङ है त गाइज। यस्तो छ यहाँ। हामी यो कहाँ आइपुग्यौँ, मखनाजोलमा आइपुग्यौँ। जाम छ। म चाहिँ आज पछाडि छु गाइज, अगाडि बस्दा बस्दा चलाउँदा चलाउँदै वाक्क लाग्छ बाइक पनि। आज ड्राइभ चाहिँ सन्दीपले गरिरहेछ गाइज। वाइड एङ्गल खैरेनीको ट्याटु साँझ एकान्त वाइस्कोटवाला। सबभन्दा पहिला सुरु चाहिँ हामी जुत्ता किन्छौँ ट्याक्क लगाएर, अनि त्यसपछि के के भनेको छ, बुढीको डिमान्ड सुकुटी भनेर घरमा सुकुटी बनाइरहेछ। तामा चाहियो अरे, गुन्द्रुक चाहियो अरे। बहिनी दौडा दौडै छ। पछाडि बसेर रमिता हेर्न झन् अगाडि चलाएको भन्दा पनि रमाइलो हुँदो रहेछ। बाटोमा फोकस गर्नु नपर्ने, सबैतिर हेर्न पाउने गाइस। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नु होला। बाइक चलाउन रमाइलो लाग्छ कि पछाडि बस्न है त। कति गोरो हो, अफ्रिकन गोरो गोरो भए पनि ह्यान्डसम रहेछ मरो। ल गाइस, हामी आइपुग्यो क्षेत्रपाटी। क्षेत्रपाटी चोकमा आइपुग्यो हामी। अब यहाँबाट छिर्छौँ ठमेलपट्टि। यो स्कुलको साँच्ची सब पसलहरू हटाए है। जे होस् बालिन एक्सनमा आयो भनेदेखि चाहिँ काम चाहिँ गर्छ गाइस। गाडी चल्यो सरर, ल चाहिँ झन् हटाउँदैन क्या। गाडी चलायो त खतरा छ त। हम तुमसे न कुछ कह पाए। ठमेलमा चाहिँ सन्दीप बेकरी नि खतरा चल्छ अरे त है। सबसे धेरै नै बेकरी चल्छ अरे होइन, खैरीहरू खाने भएर है। खैरीहरू फास्टफुडहरू बेकरीहरू खान्छ नि त धेरै। अब ल यहाँबाट हामी जेठा गल्लीमा पुग्यौँ। ल ल ल के भयो यस्तो, यो उचाल्दिउँ ए अर्को मान्छे रहेछ। ल ठिक छ, हाँस्छन् लडेर नि। चरी भएर डाँडैमा बसेर हल्ला नगर, चरी भएर डाँडैमा बसेर हल्ला नगर। हो त्यो मायाले फर्केर हेरी, हो त्यो मायाले फर्केर हेरी, जे पाए त्यो खाएर छेरी, चरी भएर। जे पाए त्यो चाहिँ भनेको चाहिँ चटपट र पानीपुरी है गाइस। यो तिनीहरूले एक्स्ट्रा मसला हालेर बनाएको हुन्छ नि त। कट्टु त यहाँ पो राम्रो रहेछ, सेलमा छ क्या है। कट्टु किनौँ ल सन्दीप।
कट्टु जति सब फाटेर यार। 800 त महँगो भइहाल्यो नि सन्दीप। कट्टु अस्ति त्यहीँ बेच्न लिएर आएको थिएँ 500को दुइटा 500को दुइटा भनेर, तर सेप चाहिँ अलिकति मन नपरेर कपडा चाहिँ राम्रै थियो। सन्दीप भाइले कता कता छिरायो छिरायो यार। देवटेक हाउस रे। तिम्रो दिदीलाई एयरपोर्ट पनि नयाँ किनिदिनु पर्ला क्या है? मैले त त्यही पठाइदिउँ भने। सन्दीप, त्यही त, त्यो नि केही नि भएन, खासै युजमा नि आउँदैन है। त्यही पठाइदिउँ भने फेरि पैसा खर्च हुन्छ भनेर हो गाइस। खाइदिउँ न त खाजा नि, भोक लागिरह, खाजै खाएको छैन। 6 बज्न लागिसक्यो। खतरा मिठो रहेछ त, खाजा नआइकन मिठो रहेछ अरे होइन। डेलिसियस मोमो ल है त गाइस, आज हाम्रो मोमोको च्यालेन्ज हुन्छ अब सन्दीपको र मेरो। ल गाइस मोमो खाइन्छ, यहाँ बसौँ ल। ए सन्दीपको हेयर स्टाइलमा कमेन्ट गरिदिनु होला है, खतरा बना गर्मीमा। अनि के छ सन्दीप हालखबर? नखाने चिसो त बियर मात्रै खाइन्छ, अरू खाइँदैन।
उमेशलाई लिएर भए नि हुन्थ्यो त।
मैले भने त नि म उता आऊ कारखानामा अनि बेलुका जानुपर्छ म, अनि सँगै जाने भनेर भनेको। म 2 बजीतिर आइपुग्छु भने त आइपुगेन, नम्बर छैन फोन गर्नलाई। अनि 5 बजीसम्म पनि आएन।
आइसक्यो होला।
तर मेरो यस्तो कपाल बनाएर भ्लगहरू नै बनाएन यार, यस्तो मधुरो आएको के भएको यस्तो? अनुहार केही नगरेर खतम भन अनुहार। खतरा पिरो खाइदिने हो गाइस। पुग्छ होला अब त, होला ल, दामी खानुपर्छ। पहिला यो हालौँ अलिकति, अनि त्यसपछि त्यो हालौँ ल है त। ल गाइस अब खाने हो मोमो।
अजीब जानवर है, कितना भी खाए भूखा ही रहता है।
तिमीले नि हाल्यो क्या पिरो? पिरो नखाऊ तिमी त धेरै। खाऊ त। एकैचोटि सिँगै खाऊ न। थोरै टोक्ने अनि यसरी झोल हाल्ने भित्र, अनि यसरी खाने जुसी हुन्छ। टन्नै भयो मिठो लाग्यो मलाई। यो चाहिँ हम्मरले ठोकेको गाइस, काम गर्ने बेलामा हड्डी फुट्यो ट्याक्टरवाला। यो मिक्सर बनाउन बेलामा यो वाला हेर्नु। यो चाहिँ खतरा पिरोबाट काम गर्यो, साह्रै पिरो छैन रहेछ। गाइस हट सस झोल चोरेर हान्नु पऱ्यो गाइस, झोल चोरेर हान्नु पऱ्यो गाइस।
बड़ा हरामी हो बेटा।
शाबास।
झन्डै लुगाउनु लाग्यो। खतरा पिरो गाइस यो चाहिँ। लाउ त कि त मेरो भयो त। ल गाइस मोमो खाइयो, अब जुत्ता हेर्न जानु पऱ्यो। एक प्लेटको 200 रुपियाँ हो, तर मिठो है। ठुलो ठुलो पनि छ नि होइन। खास चाहिँ एक प्लेट खायो भने पेट भरिँदो रहेछ है। हेर्ने पहिला। ल गाइस हामी चाहिँ जमलमा, जमलको पुल हिँड्दै बाइक चाहिँ त्यहीँ राख्दै उहाँ पारीको पसलमा जानुपर्छ। अस्ति नै त्यहीँ किनेको जुत्ता मन पऱ्यो भने कोही छैन, त्यति गीत बजाएर टाउको हल्लाएर बसिरहेको डिजे बन्यो होला त्यो चाहिँ। ल गाइस रानी पोखरी, नेपालको राष्ट्रिय झन्डा। तिम्रो त्यो बिचमा चाहिँ कपाल काट्न बिर्सेछ नि त, थोरै त्यत्तिकै बाँकी राख्दै रहेछ।
बड़ा हरामी हो बेटा।
खै त्यस्तोवाला जुत्तै त छैन। सन्दीप तिमीले डाटा ल्याउँछ सन्दीप? त्यसले फोन उठाउँदै कि अस्ति नै एउटा जुत्ता लिएर गएको, त्यस्तै मन परेर लिन आएको, लेडिजमा हो। त्यो भ्यान्सको जस्तोवाला थियो नि, कपडाको थियो, कपडाकै हो। ल जाऊँ, अब फेरि उतैतिर जानु पऱ्यो। ल गाइस त्यहाँ चाहिँ जुत्ता पाइएन खोजेकोवाला। अब फेरि यही अघिनाकै आकाशे पुल चढेर पारी जाने।
है पेटीहरू म रजाले राम्रो बनाइरह त्यहाँ पारी। यहाँ है जमलको मोटे कुकुर बिरामी भयो क्या त, कत्रो मोटे हेर्नु, प्रिन्टेड मात्रै रहेछ।
त्यो भ्यान्स लगाउँ न त्यो।
यस्तो जुत्ता लाउनु मन लाग्छ कार्टुनवाला
कस्तो राम्रो युराकीलाई
हुँदैन यो त। युवराजीलाई कहाँ हुन्छ यस्तो जुत्ता? उता पारिपट्टि जाऊँ त, उता त्यहाँ पनि खै छ कि छैन होला अब। ल एक सेकेन्ड। हजुर दिदी, मलाई ब्ल्याकमा चाहिएको, यो अरू अरू छैन?
ब्ल्याक त्यही मात्रै हो।
यो
त्यसको साइज छैन।
38 हो,
छैन नि त त्यसमा।
त्यही मात्रै हो।
प्राइस 3890।
कतिसम्म आउँछ
3200सम्म।
त्यो नानीलाई? अस्ति पठाएको यही होइन कि 2200 भनेको? दिदी त्यत्रो भन्नुहुन्छ, डर लाग्यो, डर लाग्यो भने सेम यही नै हो, यही नै हो। बाहिर पठाउँदा हो क्या दिदी। यो चाहिँ अलिक टिक्यो अरे, जाऊँ न त अस्तिको ठाउँमा ल, केही छ कि? यहाँ त महँगो भयो। ल गाइस यस्तो छ, यो बाटो बिगारेर सबै कन्ट्याङ कुन्टुङ बनाएर छोडेको गाइस। यहाँ चाहिँ बाटाको सोरुम रहेछ, सब केटाहरूको मात्रै रहेछ। लेडिज छैन दिदी? दिदीले साह्रै कमेडी गरेर पसलमा आफू नै लेडिज बसिरह होइन, लेडिज छैन भने छैन अरे।
ये क्या है? त्यो अस्ति जस्तै सेम लाइन कि के हो?
खै त्यस्तैवाला बलियो हो भन्दै थियो। भन्न त भान्सको त्यो ब्ल्याकमा त पाउँदै पाउँदैन, सोल त व्हाइट भइहाल्छ जसरी नि होइन। भाइ लेडिजवाला छ,
सोरुम ले जानु सोरुम दाइ, सोरुमको जुत्ता लाने मान्छेहरूले हेर्नु न बुट कस्तो राम्रो। सोरुम जानु दाइ, सोरुमभित्र हाई क्वालिटी जुत्ता।
सोरुमै गएर हेर्नु त।
दाइ सोरुममा हेर्ने मान्छेहरू क्या। दाजु एकचोटि सोरुममा गएर आम्मा चिरमा हेरिदिनुहोस् कि।
हुन्छ दाइले सोरुममा लग्यो हुन्छ।
दाजु उहाँ चाहिँ सोरुममा गएर हेर्नु नि दाइ, सोरुममा लिएर जाने क्या उहाँहरूले।
यो कति छ दोकान चाहिँ यो?
यो 39।
एकदम टिक्नेवाला छ है। कति टाढा कति टाढा?
नजिक हो, जानु दाइ लिएर जानु।
ल दाइ लिएर जानु दाइले।
आउनु ल।
पहिला मलाई चाहिएको भन्छु, छ कि छैन भन न।
यहाँभित्र जाँदा होइन छ
मलाई फुल ब्ल्याकमा चाहियो, लेडिजमा होइन, लेडिजमा
यो छ दाइले फुल ब्ल्याक ल।
खै सोल पनि ब्ल्याक हुँदैन, के अरे सोल पनि व्हाइट हुँदैन।
त्यही त छ, सोल पनि ब्ल्याक भयो। त्यही त मसँग पढ्नु
आउनु भित्र आउनु ल।
ल भित्र ल होइन,
भित्र देखाइ भन्छ आफै ल।
आउँदा आउनु।
ल होइन, ल गाइस यहाँ भाइले कता गल्लीमा छिराइरह, गाह्रो छ गाइस। बुढीले भने पुऱ्याउनुलाई नि, त्यही भएर बेगर हुँदैन,
बात तो सही है।
दुःख पाइन्छ।
मलाई टिबिएल ब्रान्डेड जुत्ता हो दाइ यो।
त कुन कुन छ भन त भाइ, नाम के अरे यसको,
टिबिएलको छ, एडिबलको छ, यसले छ। यो टिबिएलको 45 हो दाइ, यो 35 हो।
मिलाएर भन है भाइ।
यसो न यो 35 को जुत्ता क्वालिटी अनुसार हुन्छ। यो चाहिँ तपाईँको फेसनदेखिको स्पोर्टमा मात्र हो होइन, यो चाहिँ ब्रान्डिङ होइन। यो चाहिँ तपाईँको एडिबल ब्रान्ड र यो चाहिँ टिबिएल ब्रान्डको जुत्ता हो। तपाईँलाई ब्रान्डेड जुत्तै देखाउँछु दाइ।
अर्को कुन छ?
भान्जा कुन टिप्न चल्दैन
कुन राम्रो छ जुत्ता? जुत्ता कुन राम्रो छ?
फुल ब्ल्याक भएको
त्योभन्दा यो राम्रो छ।
यो लिएर त नि दाइ, यो टिबिआरको लिएर कति सानो हेर्नु, कस्तो बबालको लुक छ हेर्नु न। लेडिजको लागि यस्तो बबाल देख्छ। यहाँ हेर्नु जुत्ता रिङ्कल पर्ने, फुट्ने, स्क्र्याच हुने अनि केही पनि होइन। तपाईँहरू लागेकै मान्छेहरू सायद। यहाँ हेर्नु न दाइ, रिङ्कल सिङ्कल बस्दैन। कान्छ बत्तीवाला फ्यान चल त। यसरी लाइट आउनु पऱ्यो क्या, दाइहरू जुत्ता हेर्नु पनि मजा आयो होइन दाइ।
त्यही भने हो,
यो लगाइदिनु दाइ, ल ढुक्क भएर तपाईँले त्यो दाइहरूले बस्ने मेच ल्याइदिएन, तातो के नि दाइ।
नबस्ने भाइ।
एकछिन बस्नु नि त, किन बस्नुहुन्छ तपाईँ? हिँडे हिँडे हुन्छ।
यो मिलाएको थियो नि त।
ल यही मिलाएर दिउँ ल, बस्नु न यो त दाइ टिबिएल ब्रान्डको चाइनिज ब्रान्डको जुत्ता हो दाइ, ढुक्क भएर लाँदा हुन्छ दाइ।
यो राम्रो।
तपाईँले उहाँले 2-3 वर्ष लानुहुन्छ जुत्ता। मैले पनि यसको लाएको थिएँ क्या दाइ, यसको ठुलो जेन्ट्सकोमा लाएको थिएँ।
अनि उयो यो।
कुन दाइ यो? यो 81 पनि त्यत्तिकै ठिक जुत्ता हो दाइ। योभन्दा तपाईँको 2 स्टेप के अरे पैसा 2 स्टेप कम हो, तर जुत्ताको मटेरियल हो, एउटै एउटै हो। कान्छ अर्को एउटा कुर्सी पनि ल्याएँ नि दाइले ओइ।
ल है गाइज, हाम्रो यहाँ जुत्ता जोख्ने कार्यक्रम भइरह। अझै हल्का खा, त्योभन्दा नि हल्का खा, त्यो दुइटै। ल गाइज, अब हामी चाहिँ फर्केको थिएँ, लास्टै झ्याउ भयो। जुत्ता पनि कहाँ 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 भयो, फेरि भिडियो कल गर्दै जुत्ताको डिजाइन देखाउँदै गर्न परेको भएर भिडियो चाहिँ खिच्न पाएन जुत्ता किन्ने बेलामा होइन। अब घरमा गएर अनबक्सिङ गरेर देखाउँछु गाइज। अब अँध्यारो हुने बेला चाहिँ भएन, तर हावाहुरी चल्न लागेको भएर चाहिँ आजको मौसम चाहिँ यस्तो पुरा कालो भएको छ, आकाश पनि एकदम कालो भइरहेको गाइज, हावाहुरी चल्ला जस्तो भइरह। रेनकोट नि बोकेर आएको छैन, फेरि खतरा भिजिने भइरह। जुत्ता चाहिँ बुढीको लागि दुई जोर लियो, राम्रो राम्रो वाला। ल गाइज हेर्दै गर्नु होला। अब यहाँबाट हामी माछा लिएर माछा किन्ने, आज माछा लगेर खाने हो गाइज घरमा। ल गाइज अब माछा लिने हो। मलाई यो हालिदिनु न। कति छ? कति केजी गयो? टाउको छ कि छैन? होइन, टाउको टाउको टाउको।
टाउको छुट्टै
अँ टाउको त कति रुपियाँ केजी हो? 200 रुपियाँ होइन? टाउको हालिदियो 2 केजी, अनि त्यो माछा हालिदियो हुन्छ। त्योभन्दा अलिक ठुलो छ? अँ त्यो
480।
ल ल त्यो अनि त्यो टाउको 2 किलो हालिदियो त। टाउको चाहिँ फ्रेस छ कि छैन? हो ल ल टाउको पनि राम्रोसँगले सफा गरिदिनु त, सर्लक सर्लक चिरेर। त्यो माछा चाहिँ एकदम पातलो पातलो बनाउनु है, यो कान्छी उम्ला जतिको पातलो, धेरै बाक्लो बाक्लो होइन। ल गाइस माछा पनि किनियो, अब घर जाने हो। मैले मेरो बाइक चाहिँ उता सन्दीपको अफिसमा राखेको छु, अनि त्यहाँबाट दुइटा बाइक लिएर जानुपर्छ। ल हामी चाहिँ सोरखुट्टे पुग्न लाग्यो गाइस। यस्तो छ हालत। आज चाहिँ बाइकको पछाडि बसी बसी नै भ्लग बन्यो। ल गाइस अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सबैजनालाई गाइस, माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैमा नमन छ गाइस। नयाँले हेरिदिन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला, पुरानोले चाहिँ लाइक कमेन्ट अनि त्यसपछि सेयर गरिदिनु होला गाइस है, माया गरिदिनु होला। मेरो 1K पुग्न लागेको छ गाइस, सबैले सब्सक्राइब गरेर ल 1K पुऱ्याइदिइहाल्नु है। ल गाइस हेर्दै जानु होला है त। राति चाहिँ यस्तो देखेको छ। ल ठ्याक्कै हामी सोरखुट्टे चोक आइपुग्यौँ। सोरखुट्टे चोक आइपुग्यो गाइस। साँफरा देखाएर हिँडेका छन् मान्छेहरू। र अब हामी यहाँबाट लाग्छौँ भित्र। सन्दीपको अफिस चाहिँ यता छ गाइस, नयाँ बजार मिनी मार्केट। मेरो बाइक त यहाँ कुदिरहेको मलाई। ल गाइस सन्दीप गइसक्यो।
अब म पनि हिँड्छु। अस्तिको भन्दा खतरा खतरावाला, महँगो महँगोवाला।
किन महँगो लिँदा त?
त्योभन्दा नि बलियो हुन्छ नि त। अस्ति चाहिँ त्यो रबड भएको भएर फुट्ने भएको होइन। त्यो एउटा भइहाल्यो 38। कस्तो छ, राम्रो छ?
राम्रो छ। यहाँ पनि पाउँछ।
त्यो अस्ति पठाएको तिम्रो त्यो अस्ति पठाएको जुत्ता भन्दा चेक गरेको होइन, त्यो जुत्ता एउटा र यो दुइटा जुत्ता हल्का।
यहाँ नि पाउँछ तर
त्यो एउटा जुत्ता भन्दा यो चाहिँ यस्तो भएछ फुकेर भित्तामा है।
दुइटा लिँदा। ल ल।
यो टिबिएलको एउटा होइन,
उम्,
यस्तो। अनि यो चाहिँ लाइन स्टिभेनको एउटा हल्का हल्का होला।
कति पर्यो? कति महँगो घटाएन त्यसले?
त्यस्तो धेरै महँगो छैन, ठिकै छ। होमवर्क गर छोरा। खोज्दा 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 हँ? जम्मा अनि अँ अनि 3:30 बजी स्कुलबाट आएर अनि 6 बजेसम्म हल्ला गरेर बसेर अनि त्यसपछि त्यही भने टिभी हेर्दै होइन, टिभी हेर्दै प्रोजेक्ट वर्क गर्दै रे। होमवर्क गर छोरो, होमवर्क गर छोरो, त्यो हराओस् केही नि हुँदैन। उ त्यो ल्याऊ, त्यो पेपर ल्याऊ, त्यो पेपर ल्याऊ। अनि ड्राई मिट चाहिँ अनि पिरोवाला लिइदिए।
साइज 30 हो नि।
अँ 38 हो, 38। अनि ड्राई मिट चाहिँ अनि पिरोवाला लिइदिए, पिरोवाला।